नेपालमा गाजाको विषयमा प्रश्न उठाउँदै गर्दाखेरि व्यक्ति असाध्यै महान भनेर भनिन्छ। तर जब हामी प्रश्न उठाउँछौँ त्यो बङ्गलादेशमा एउटा हिन्दू मारिँदैछ भनेर, तब हामीलाई के भनिन्छ त भन्दाखेरि त भाजपाको भाषा किन बोलिरहेछस्, त आरएसएसको भाषा किन बोलिरहेको छस् भनेर भन्छन्। सरी, त्यहाँ एउटा हिन्दू मारिएको छ र म पनि एउटा हिन्दू नै हो। त्यसका कारणले गर्दा मैले आवाज उठाउनुपर्छ। किन? किनभने आजको समयमा जुन चाहिँ शरणार्थी रोहिङ्ग्या मुस्लिम र बङ्गाली मुस्लिम जो चाहिँ रेडिकलाइज्ड भएर शरणार्थी भएर नेपालको तराई र काठमाडौँ एरियामा आएका छन्, उनीहरू के भोलिको दिनमा नेपालमा नरसंहार नमचाउलान् त? जसरी जनसङ्ख्या वृद्धि गर्दै गएका छन्, जसरी डेमोग्राफी चेन्ज उनीहरूले गर्दै गएको छन्, के भोलिको दिनमा नेपालमा त्यो घटना नहोला भन्न सकिन्छ? अह, सकिँदैन। तर पनि हामी यो विषयमा कुरा उठाउँदैनौँ र जसले यो कुरा उठाउँछ हामी उनीहरूलाई के भनेर गाली गर्छौँ त भन्दाखेरि, त दक्षिणपन्थी हो, त भाजपाको के भन्ने एउटा टट्टु जस्तै हो र त चाहिँ सङ्घ आरएसएसको चाहिँ त ओहो त असाध्यै आरएसएसलाई मान्ने मान्छे हो भनेर उसलाई के गरिन्छ त निचो देखाइन्छ। तर म यो किन भयो? यो किन भयो त भन्दाखेरि जुन चाहिँ नेपालमा कम्युनिस्ट आएर जुन चाहिँ उनीहरू प्लिजिङको पोलिटिक्स गरिरहेका छन्, कम्युनिस्ट र काङ्ग्रेस चाहे जोसुकै हुन्, उनीहरूले के गरिरहेका छन् त भन्दाखेरि प्लिजिङको के भन्नु पोलिटिक्स गरिरहेका छन् र उनीहरूले जुन चाहिँ धर्मनिरपेक्षता लिएर आए, यसका कारणले गर्दा जो चाहिँ हिन्दू, बौद्ध, किराँत र जैन जुन चाहिँ नेपालमा बसेको छ, उनीहरूले शत्रुबोधको क्षमता नै हराउँदै गए अथवा उनीहरूले शत्रुबोधको क्षमता नै राखेनन्। र यदि समयमा नै हामीले यो शत्रुबोधको क्षमतालाई फेरि फिर्ता नपाउने हो भने नेपालमा केवल नरसंहार मात्र हुन्छ र जुन चाहिँ के भनौँ रेडिकल जो चाहिँ शरणार्थी जो चाहिँ तराईमा आएर बसेका छन्, उनीहरूले आफ्नो निमित्त स्वार्थको लागि भोलिका दिनमा तराई टुक्राउनलाई पनि कुनै पनि खालको सङ्कोच मान्ने छैनन्। समयमा नै हामी यो सबै कुराको लागि सजग हुनुपर्छ र सतर्क रहनुपर्छ, अन्यथा नेपाल भन्ने राष्ट्र केवल इतिहासमा मात्र सीमित हुन बेर लाउँदैन। आजको लागि यति नै। हस्त, धन्यवाद।